Hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ बिप्स मोबाइल फ्यामिली युट्युब च्यानल, म हो भुवन गुरुङ है त। 33औँ त्रिबेणी कप चलिरहँदाखेरि सम्पूर्णलाई चाहिँ लाइभमा हेर्नको निम्ति चाहिँ पक्कै पनि असहज वातावरण भइराखेको होला। त्यसलाई चाहिँ कसरी गर्ने त नि, कसरी सेटअप गर्ने, तपाईँहरूले मोबाइलबाट कसरी हेर्ने त नि भन्ने कुरोहरूलाई चाहिँ हामी सिकाउने छ आज है त, सिकाउने नै छ। स्टेप बाई स्टेप तपाईँहरूले हाम्रो भिडियो हेरेर फलो गर्नुहोला। साथसाथै यदि लमजुङ नजिकै या लमजुङ मनाङ नजिकै हुनुहुन्छ भने तपाईँहरू कृपया खेल मैदानमै गएर चाहिँ हेरिदिनु होला। त्यसरी हेर्दाखेरि आफ्नै ठाउँको त्रिबेणी कपलाई केही प्लस पोइन्ट हुनसक्छ, केही सपोर्ट हुनसक्छ आर्थिक रूपमा भन्न चाहन्छु। साथसाथै देश विदेशमा जतिले यो भिडियो हेर्दै हुनुहुन्छ अहिले भर्खरैको, पक्कै पनि सबैजनालाई चाहिँ असहज हुनसक्छ। त्यही भएको कारणले सेयरको आवश्यकता छ है त। तपाईँहरूले सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। कसरी हुन्छ त्रिबेणी कपलाई चाहिँ सजिलो रूपमा चाहिँ देशव्यापी रूपमा हेर्नका निम्ति सहज होस् भन्ने हिसाबले गरिराखेको छु। धेरै गन्थन मन्थन नगरिकन हामी स्टेप बाई स्टेप अब कसरी त नै एप्स डाउनलोड गर्ने अनि कसरी चाहिँ सेटअप गर्ने भन्ने कुरो हामी सर्टकटमा दिने नै छ। साथसाथै यदि घर घरमा डिसहोम छ भने कृपया डिसहोमबाट एक्सन स्पोर्ट या D1मा चाहिँ आइराखेको छ। तपाईँहरूले छिटोभन्दा छिटो रिचार्ज गराएर गाउँ गाउँमा इन्टरनेट नभएको ठाउँमा पनि त्रिबेणी कप हेर्नको निम्ति सहज हुनेछ। त्यही भएको कारणले फालिसकेको डिसहोमलाई छिटो जोडेर रिचार्ज गराउँदा तपाईँहरूलाई चाहिँ सहज हुने नै छ भन्न चाहन्छु। साथसाथै अब म मोबाइलकोबाट चाहिँ कसरी सेटअप गर्ने भन्ने कुरो म देखाउँदैछु है त। ओके, म अब लागेँ है त। फर्स्ट अफ अल तपाईँले चाहिँ सबभन्दा पहिला यो चाहिँ आइफोन भएको कारणले चाहिँ एप स्टोरमा जानु पर्यो। एप स्टोरमा गएपछि अब मैले अब यहाँ चाहिँ नि DISH हेर्नु है राम्रोसँग, यहीँ चाहिँ डिस हान्ने बित्तिकै डिसहोम गो भनेर आइहाल्छ। डिसहोम गोलाई स्क्रोल गरेपछि यो लोगो आउँछ है त। यो लोगो आउँछ, यो लोगोलाई ठिकै छ यति। अब यसलाई चाहिँ टक्क गेटमा जानु होला। अब गेट गरेपछि अब यो एप्स डाउनलोड गर्नु पर्यो हैन, कम्प्लिटली यो एप चाहिँ डिसहोम गो है त, सरी डिसहोम गो यो डाउनलोड भइसक्यो। डाउनलोड भइसकेपछि अब यसलाई ओपन गरिदिनु होला। यो ओपन गरेपछि यसलाई एलो गरिदिनु होला, अनि एलो गरिदिनु होला, अनि त्यसपछि कन्टिन्यू गरिदिनु होला है त। कन्टिन्यू गर्नु है त। अब यस्तो अवस्थामा आयो हैन। यस्तो अवस्थामा आएपछि अब यहीँ पनि त दिइसकेको छ हेर्नु त। अब म्याच रिप्ले फरवर्ड 33औँ त्रिबेणी कप भनेर आइसकेको छ। अब योलाई चाहिँ अब यहाँ 33औँ त्रिबेणी कप भनेर आइराखेको छ। यसलाई चाहिँ यसरी गर्नु पर्यो। अब यसलाई तपाईँले लगइन गर्नु पर्यो है त। यतापट्टि मोरमा जानु पर्यो। मोरमा गएपछि लगइन गर्नु पर्यो है त। सबभन्दा पहिला लगइन गर्नु पर्यो। लगइन गर्नु पर्दाखेरि यसरी मोबाइल नम्बर माग्छ है त। यो मोबाइल नम्बर टाइप गर्नु होला। मोबाइल नम्बर 97 0 ल यसरी मोबाइल नम्बर हानिसकेपछि चाहिँ I am not robot भन्नेमा थिच्नु पर्यो। त्यसपछि कन्टिन्यू गर्नु पर्यो है त। त्यसलाई अब यस्तो आउँछ। यो आएपछि यहाँ ओटिपी नम्बर आउँछ। यहाँ ओटिपी नम्बर आइसकेको छ। यो ओटिपी नम्बर चाहिँ टिपेर या कपी गरेर हुन्छ। कसरी हुन्छ, यसलाई चाहिँ कपी गर्नु पर्यो या टिपेर है त। टिपेर त्यसपछि यहाँ पेस्ट गर्नु पर्यो है त। पेस्ट गर्नु पर्यो। अनि त्यसपछि यहाँ चाहिँ नाम लेख्नुपर्छ है त गाइस। यहाँ चाहिँ तपाईँहरूको नाम लेख्नु पर्यो। अब ल अनि त्यसपछि नाम र यो नम्बर, नाम र पासवर्ड है। पासवर्डमा लमजुङ 123 समथिङ के के लेख्नु पर्यो हैन।
त्यसपछि नाम राखिदिनु पऱ्यो तपाईँको। अनि त्यसपछि I am not robot भन्नेमा क्लिक गर्नु पऱ्यो। त्यसपछि चाहिँ सेभ गरिदिनु पऱ्यो है त, सेभ गरिदिनु पऱ्यो। अनि त्यसपछि यो लगइन भइसकेको छ है त। अनि लगइन भइसकेपछि यहाँ चाहिँ अब भोलिको गेम चाहिँ यहाँ यसरी देखाइरह हुन्छ होइन। अब यसमा चाहिँ वाच now भन्ने हुन्छ है, प्रायः झुकिन सक्छ। भोलि लाइभ हुने समयमा चाहिँ यहाँ वाच now भन्ने आउँछ, त्यसलाई चाहिँ गर्नु पऱ्यो है त। हाम्रो वाच now भन्ने आउँछ, त्यो बेलामा वाच टक्क थिचिदिनु पऱ्यो है त। समथिङ है त, यसरी आउँछ क्या है, यहाँ फोकस गरिदिनु त। यसरी वाच now भन्ने आउँछ, त्यसलाई टक्क थिचेपछि भोलिको गेमको लागि यसरी खुल्छ है त। यसरी टक्क खुल्छ। त्यहाँबाट चाहिँ तपाईँहरू यसरी इन्जोय लिनु होला है त। यसरी त्रिबेणी कप डिसोम गोबाट चाहिँ हेर्नु होला। साथसाथै तपाईँहरूको डिसोम घरमा छ भने एक्सन स्पोर्ट HD 1 भन्ने चाहिँ 105 नम्बरको च्यानल छ होइन, त्यसमा चाहिँ हेर्नु होला है त। त्यसमा चाहिँ हेरेर इन्जोय लिनु होला। त्रिबेणी कप सफल पार्नका निम्ति तपाईँहरूको भूमिका सेयर गरेर चाहिँ देश विदेशमा चिनाउनको निम्ति गर्नुहोला। साथसाथै यसपालि जुन त्रिबेणी कपले चाहिँ एकदमै छुट्टै अहिले जुन गडबड गाह्रो भइराखे पनि वास्तवमा चाहिँ यो एकदमै इन्टरनेसनल हिसाबले गइसक्यो क्या है। हामीले वर्ल्ड कपहरू हेर्दाखेरि नै यही स्टाइलमा हेर्नुपर्ने हुन्छ। त्यही भएको कारणले जे गर्यो त्रिवेणीले राम्रो गर्यो, त्रिबेणी कपले राम्रो गर्यो, केही कुरोहरू सिक्न जरुरत छ। त्यही भएको कारणले मुरीमुरी धन्यवाद त्रिबेणी कपलाई भन्न चाहन्छु। तपाईँहरूलाई पनि अहिलेसम्म यो भिडियो हेर्नुभयो, तपाईँहरूलाई पनि मुरीमुरी धन्यवाद। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पक्कै पनि जरुरत हुन्छ हामीलाई है, त्यही कुरो बुझिदिनु होला है भन्न चाहन्छु। अहिलेलाई bye, see you next video है त। नेक्स्ट भिडियोमा भेटौँला। बाई।